दर्शकवृन्द नमस्कार। लोकान्तर एक्सप्लेनरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ईश्वर अर्याल। आज हामी विश्वकै राजधानी मानिने अमेरिकाको न्युयोर्क सहरमा मेयरका लागि आवेदन दिएका भारतीय मूलका आप्रवासी जोरन ममदानीबारे चर्चा गर्नेछौँ। आउँदो नोभेम्बर 4 मा हुने मेयरको चुनावलाई ह्याक गरिरहेका छन् 33 वर्ष मात्र लागेका ममदानीले। केही दिन अघि भएको सर्वेक्षणमा उनले 43.5% मत प्राप्त गरेर अग्रस्थानमा रहेका छन्।
My friends, we have done it. I will be your Democratic nominee for the mayor of New York City.
एउटा सधैँ जागा रहने सहर, विश्वको संस्कृति, व्यापार र सपनाको केन्द्र न्युयोर्क सिटी। तर यो चमक धमकको पछाडि लुकेको असमानता, सङ्घर्ष र परिवर्तनको लडाइँको नेतृत्व गर्ने अठोट छ ममदानीमा। विश्वभरिको ध्यान तानिरहेका एक प्रगतिशील युवा, नेपालीहरूले उनको तुलना काठमाडौँका मेयर बालेन शाहसँग पनि गरेका छन्। जोरन ममदानी कुनै राजनेता होइनन्। युगान्डाको कम्पालामा भारतीय माता पिताबाट जन्मिएका जोरन 7 वर्षको उमेरमा न्युयोर्क आए। उनकी आमा मीरा नायर विश्व प्रसिद्ध फिल्म निर्देशक हुन्, जसले सलाम बम्बे र मनसुन वेडिङ जस्ता फिल्म बनाएकी छन्। जोरनको साङ्गीतिक पृष्ठभूमि पनि छ। उनी ऱ्यापर र गीतकार पनि हुन्, जसले न्युयोर्कको सडक र संस्कृतिलाई आफ्नो सङ्गीतमा उतारेका छन्, ठ्याक्कै काठमाडौँका मेयर बालेन शाह जस्तै, जो साङ्गीतिक क्षेत्रबाट राजनीतिमा आए अनि परिवर्तनको आशा जगाए।
Next mayor, baby. That's the next mayor right there. We here, we lit. Ah, shit. Come on. You know the vibe. We ain't say nothing up. This is New York City.
जोरनले पनि यही बाटो रोजेका छन्, तर उनको लक्ष्य विश्वकै सबभन्दा शक्तिशाली सहर न्युयोर्कलाई बदल्ने हो। विश्वकै राजधानी मानिने न्युयोर्क सिटी, जसको जनसङ्ख्या 88 लाखभन्दा बढी छ, यहाँ 800 भन्दा धेरै भाषा बोलिन्छ, तर सहर असमानताको गहिरो खाडलले ग्रस्त छ। म्यानह्याटनका चम्किला गगनचुम्बी भवनहरू र ब्रोङ्क्सका गरिब बस्तीहरू बीचको अन्तर न्युयोर्कमा देखिन्छ। जोरन ममदानीले यही असमानतालाई हल गर्ने एजेन्डा लिएर चुनावी दौडमा सामेल भएका हुन्। उनको अभियानको नारा हो, न्युयोर्कलाई केवल चलिरहने सहर होइन, न्यायपूर्ण सहर बनाऊ। उनले चर्को घरभाडा नियन्त्रण, निशुल्क सार्वजनिक यातायात, राज्यद्वारा सञ्चालित किराना पसल र निशुल्क बाल हेरचाह केन्द्रको प्रस्ताव राखेका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यी कुरा धेरैलाई असम्भव लाग्छ, किनभने न्युयोर्क विश्वको पुँजीवादी केन्द्र हो। तर जोरन भन्छन्, हामी धनी र शक्तिशालीहरूको विशेषाधिकार कटौती गरेर जनकल्याणमा लगानी गर्न सक्छौँ। उनले सम्पत्तिमा कर बढाउने, बहुराष्ट्रिय कम्पनीको कर 7.25%बाट 11.5% पुर्याउने र अर्बपतिहरूमाथि थप 2% आयकर लगाउने योजना बनाएका छन्। यो योजनाले 9 अर्ब डलरभन्दा बढी राजस्व जुट्ने उनको अनुमान छ भने, जुन उनले शिक्षा, स्वास्थ्य र यातायातमा खर्च गर्ने योजना बनाएका छन्। जोरन ममदानी आफै एक आप्रवासीका सन्तान हुन्। उनी युगान्डामा जन्मिए, दक्षिण अफ्रिकामा हुर्किए र न्युयोर्कमा आफ्नो पहिचान बनाए। यो पृष्ठभूमिले उनलाई न्युयोर्कको आप्रवासी, मुस्लिम, दक्षिण एसियाली र श्रमिक वर्गको आवाज बनाएको छ। उनले आफ्नो अभियानलाई अङ्ग्रेजी भाषामा मात्र सीमित राखेनन्। उनले हिन्दी, उर्दू, बङ्गला र स्पेनी भाषामा समेत आफ्ना सन्देशहरू न्युयोर्कवासीलाई पुर्याएका छन्, जसले न्युयोर्कको बहुभाषिक समुदायमा उत्साह ल्याएको छ।
New York সিটির মেয়রের জন্য ডেমোক্রেটিক প্রাইমারিতে আমরা র্যাঙ্ক চয়েস ভোটের মাধ্যমে নির্বাচন করব। मैं हमारे शहर को अफोर्डेबल बनाऊंगा।
उनको शिक्षा नीति पनि उत्तिकै क्रान्तिकारी छ। न्युयोर्कका विशिष्टीकृत स्कुलहरूमा भर्नाको लागि लिइने परीक्षा प्रणालीलाई उनले नस्लीय र विभेदकारी भन्दै हटाउनु पर्ने माग गरेका छन्। त्यस्तै उनले महानगरले नै किराना पसल खोल्नुपर्ने, र नाफामुखी बजारको विकल्प दिनुपर्ने कुरामा पनि विशेष जोड दिएका छन्। उनको विचारमा खाना र आधारभूत आवश्यकताहरू निजी कम्पनीको हातमा होइन, राज्यको जिम्मेवारीमा हुनुपर्छ। जोरन ममदानी डराउँदैनन्। उनले इजरायल हमास युद्धलाई जनसंहार भनेर बोल्दा अमेरिकी राजनीतिमा हलचल मच्चियो। उनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई युद्ध अपराधी भन्दै खुला आलोचना गरे। उनले आफ्नो राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि खुला च्यालेन्ज गरिरहेका छन्। यस्ता अभिव्यक्तिले उनलाई कट्टर दक्षिणपन्थी र यहुदी समुदायको निशानामा राखेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले उनलाई ट्रुथ सोसलमा पागल कम्युनिस्ट र AOC +3 को समर्थन प्राप्त मूर्ख भनेका छन्।
Like this communist from New York someday gets elected. I can't believe that's happening. That's a terrible thing for our country, by the way. He's a communist. We're going to go to a communistic state. That's so bad for New York.
भारतीय नेताहरूले पनि उनलाई पाकिस्तानी एजेन्ट र पाकिस्तानी सोच भएको आरोप लगाउने गरेका छन्। तर अर्कोतर्फ प्रगतिशील नेताहरू एलेक्जेन्ड्रिया ओकासियो कोर्टेज र बर्नी स्यान्डर्सले उनको अभियानलाई साँचो विकल्प भनेर समर्थन गरेका छन्। न्युयोर्कका आप्रवासी श्रमिक र युवा पुस्ताले जोरनको भाषालाई आफ्नो आवाज मानेका छन्। गुजरातको मुस्लिम परिवारबाट आएका जोरनले सन् 2002 को गुजरात हिंसा विरुद्ध बोल्दै भारतको संस्थापनलाई पनि चुनौती दिने गरेका छन्। न्युयोर्क सिटीको वार्षिक बजेट 115 अर्ब डलर छ, जुन नेपालको बजेटको तुलनामा 7 गुणाभन्दा बढी हो। तर मेयरको भूमिका जटिल छ, किनभने यातायात, आवास र शिक्षामा राज्य सरकारसँग अधिकार बाँडफाँड गरिएको छ। तैपनि जोरन ममदानीले न्युयोर्कलाई सामाजिक न्याय र समानताको मोडेल बनाउने सपना देखेका छन्। उनको अभियान केवल न्युयोर्कको मेयर पदको दौड मात्र होइन, यो विश्वव्यापी शक्ति सन्तुलन र विचारधाराको टकराव पनि मानिएको छ। यही नोभेम्बर 4 मा हुने चुनावले न्युयोर्कको मात्र होइन, विश्वको समेत ध्यान खिचिरहेको छ। के जोरन ममदानीले पुँजीवादको गढमा क्रान्तिकारी परिवर्तन ल्याउन सक्लान्? यो प्रश्नको जवाफ त समयले दिने नै छ, तर उनको यात्राले विश्वभरका युवालाई प्रेरणा दिइरहेको छ। जोरन ममदानीको कथा केवल एक व्यक्तिको होइन, यो सपना, साहस र परिवर्तनको कथा हो। न्युयोर्क सिटीको मेयरको दौडले विश्वलाई नयाँ सन्देश दिएको छ, सामान्य मान्छेले पनि ठुलो परिवर्तन ल्याउन सक्ने भनेर। तपाईँ के सोच्नुहुन्छ कमेन्टमा बताउनुहोस्। धन्यवाद।